एकपल्ट सबैजनालाई जय मसीह। हाम्रो यहाँनिर बोर्ड छ, board is there white board? Oh, no problem, छैन है, पास्टर छ? ए no problem, no problem, no problem. Okay, कहिलेकाहीँ पास्टर जहिले बलुनको खेल देखाउँछ, आज त राम्रै गरेछ सिन्चा यहाँ ल्याइकन। म चाहिँ खसीको मासु खाएँ, कुखुराको मासु खाएर आएको थिएँ, दाँतमा अड्किराखेको छ। मैले त पाइहालेँ, तपाईँले पाउनुभयो कि भन्ने कहिले बलुनको खेल देखाउनुहुन्छ यो पास्टरले, कहिले बोटको खेल देखाउनुहुन्छ यो पास्टरले। तर अनफर्चुनेटली म बोटको खेल चाहिँ तपाईँलाई देखाउन सक्दिनँ, तर समय आउला म तपाईँलाई त्यो बोटको खेल पनि देखाउला। पास्टर चाहिँ तपाईँले नदेखाउनु, तपाईँको लपेटमा आयो भनेदेखि हाम्रो बदनाम मात्रै हुन्छ। ओके, हामी एउटा विषयलाई आज हामी हेर्नेछौँ यो शाममा। राति हुँदा किन चिल्लाउने है, आरामले कथा सुने चाहिँ सुनौँला नि त। राति हुँदो है ज्यादा बोल्यो भनेदेखि सुत्नु चाहिँ नहोस् है, खाएपछि निन्द्रा लाग्छ, फेरि सुत्ने काम नगर्नुहोस् ल। आज हामी वचन शामको समयमा हेर्नेछौँ। When we deny God, when we deny God, यानि कि आजको वचनलाई चाहिँ हामी चाहिँ परमेश्वरलाई कहिले इन्कार गर्छौँ, के अरे कहिले हामीले परमेश्वरलाई इन्कार गरी पठाउँछौँ भन्ने कुरो। हाम्रो थिम के अरे? हजुर, नै राम्रो, तपाईँले वचन याद गर्नुभएछ। म कुरा चाहेको होइन, मलाई थिम मात्रै चाहेको। थिम हामी चाहिँ क्रिस्चियन जीवन चाहिँ आफ्नो लागि होइन, अरूको लागि हो। अनि अब अहिलेको टपिक चाहिँ के छ भन्दाखेरि when we deny God, यानि कि हामी परमेश्वरलाई कहिले इन्कार गर्छौँ। हेर्नुहोस् है, हामी परमेश्वरलाई तब इन्कार गरी पठाउँछौँ जब हामी स्वयं आफ्नो लागि जिउँछौँ। बुझ्नुभयो? हामी परमेश्वरलाई तब इन्कार गरी पठाउँछौँ जब हामी आफ्नो लागि जिउँछौँ। हामी परमेश्वरलाई तब इन्कार गरी पठाउँछौँ जब हामी अरूको बारेमा, अरू आत्माको बारेमा सोच्दैनौँ। अझै हामीले परमेश्वरलाई कहिले इन्कार गरी पठाउँछौँ? जब हामी अरूको बारेमा सोच्दैन, तब हामी इन्कार गरी पठाउँछौँ। बुझ्नुभयो? यही सन्दर्भमा अझै धेरै कुरोहरू छ। यो चाहिँ मैले एउटा इक्जाम्पल मात्रै दिएँ। हामीले परमेश्वरलाई कहिले इन्कार गरी पठाउँछौँ भन्दाखेरि एउटा मात्रै भनेको, तर अझै धेरै कुरोहरू छ यो भित्र। यहाँ एउटामा झुन्डेर नबस्नुहोस्, अझै धेरै कुरोहरू छ। तर केही समय चाहिँ हामी एउटा व्यक्तिको जीवनलाई हेरौँ ल, इन्कार गरेको घटनामा। पढिदिनुहोस् त, मेरो लागि खोलिदिनुहोस् त कसैले। मत्ती 26 को 31 देखि लिएर 35 सम्म।
मत्ती 26को 31देखि 35सम्म।
हजुर, पुरै नपढौँ ल, हामी पहिला 33 पढौँ त के भनेको छ।
33।
33, yes. The book of Matthew chapter 35 verse 33.
पत्रुसले उहाँलाई जवाब दिए,
पत्रुसले उहाँलाई जवाब दिए,
तपाईँको कारणले सबैजना पछि हटे तापनि
तपाईँको कारण सबैजना पछि हटे तापनि
म कहिले पछि हट्ने छैन।
म चाहिँ कहिले पछि हट्ने छैन। तपाईँको कारण सबैले ठोक्कर खाए पनि म पछि हट्ने छुइनँ। भाइ, तँ आफ्नो गवाई दे न, तैँले किन अरूको गवाई दिँदैछस्? सबैको कारण किन सबैलाई लपेटमा लिँदैछस्? आफ्नो बारेमा भन्, अरूको बारेमा किन भन्छस्? सबैले ठोकर खाए तापनि म चाहिँ के गर्दिनँ अरे? ठोकर खाँदिनँ। 33मा यदि फेरि के पढ त नानी बाबु,
पत्रुसले उहाँलाई जवाफ दिए,
पत्रुसले, Peter reply to Jesus Christ,
तपाईँको कारणले सबैजना पछि हटे तापनि म कहिले पछि
तपाईँको कारण सबैजना प्रति पछि हटे तापनि। यसले यीशु मसीहको सामने के बनाउँदैछ आफूले आफूलाई?
ठुलो बनाउँदैछ।
ठुलो। यसले यीशु मसीहको सामने के बनाउँदैछ अरे? ठुलो, होइन?
हो,
तर यसले यीशु मसीहको सामने आफूले आफूलाई के बनाउन सकेको छैन?
नम्र
नम्र र सानो बनाउन सकेको छैन। तर तपाईँलाई थाहा छ, एउटा कुरो म तपाईँलाई भन्छु ल, एकछिन एकजना भाइ मेरो सामने आइदिनुहोस् त, म केही चिजहरू भन्छु। ठुलो चाहिँ को हुन्छ प्रभुको सामने, म त्यो उदाहरण दिन्छु ल। एउटा भाइ आइदिनुहोस् त मेरो अगाडि, छिटो छिटो। मैले हिजो भनेको थिएँ, राम्रो भयो, मौका पाइहाल्नु भएछ तपाईँले। तर म कहाँदेखि कहाँ बसिकन छोडिराखेको छु वचनलाई, तपाईँले मलाई याद दिलाउनुहोस् है पछि, ठिक छ? ठुलो चाहिँ को हुन्छ भन्नुहोस् त प्रभुको अगाडि, तपाईँ आफै बुझ्नुहुन्छ।
नम्र व्यक्ति।
हेर्नुहोस् है, एक दिन यो पाँचजना भाइहरूको बारेमा के भएछ? एक दिन यो पाँचजना भाइहरूको बारेमा आपसमा लडाइँ भएछ। 5 ब्रदर्स, एउटा 1 brother, 2 brother, 3 brother, 4 brother and 5 brother. यो पाँचवटा भाइहरूको बिचमा आपसमा के भएछ? लडाइँ भएछ। आफ्नो हात उठाएर हेर्नुहोस्, यो देख्नुहुँदैछ, यो आपसमा के हो? भाइहरू हो यिनीहरू। यो भाइहरूको बिचमा के भएछ? लडाइँ भएछ। अनि लडाइँको मुद्दा चाहिँ के रहेछ? लडाइँको विषय चाहिँ के रहेछ भन्दा को ठुलो, को ठुलो विषयमा रहेछ कि को ठुलो हुने हो। अनि अब यिनीहरूले को ठुलो हुने हो, हामीमा पाँचजना भाइहरूमा को ठुलो भनिकन आफ्नो आफ्नो परिचय दिनुपर्ने र आफ्नो आफ्नो खुबी बताउनु पर्ने। अनि अब यिनीहरूको बिचमा अब खुबी राख्नु पर्यो। अनि आफ्नो आफ्नो खुबी राख्दाखेरि अनि त्यहाँबाट सबभन्दा पहिला जेठोले भनेछ, यो जेठो, हेर भाइ हो, अब यो चारजना बाँचेको छ नि, यो चारजनालाई यो जेठोले भनेछ, हेर भाइ हो, चाहे तिमीहरू जति नै जे नै गरे भए पनि, पढे लेखे भए पनि, ज्ञानी विद्वान भए पनि, कहिलेकाहीँ चाहिँ सरकारी यस्तो कागज हुन्छ जहाँनिर चाहिँ तिमीहरू सबै पछाडि हुन्छ, मलाई अगाडि लिएर जान्छौ भनेको ध्याचिङको कुरा गर्दैछ। के गर्दैछ? के भन्छ नेपालीमा? ल्याप्चे, ल्याप्चेको कुरा गर्दैछ है, ल्याप्चेको कुरा गर्दैछ। त्यसले गर्दा सबैभन्दा ठुलो चाहिँ म हुँ भनेछ। सबभन्दा ठुलो म हुँ। I am the first, I am the biggest. किन भन्दाखेरि तिमीहरू पढे लेखे भए पनि, ज्ञानी विद्वान भए पनि, डिग्री होल्डर भए पनि हर जग्गामा तिमीहरूको महत्त्व चल्दैन। कहिले काहीँ म नै अगाडि आउनुपर्छ ट्याचिङ लाउनुको लागि भनेछ है। हजुर, अब ल्याप्चे हो कि ध्याप्चे हो बुझ्नु होला। अब कहाँ त्यो ल्याप्चे र ध्याप्चे भनिरहने, कहाँ यहाँ लाप्चे लेप्चा बसेको छ भने बिग्रिँदैन। तपाईँ पारा बिगार्ने कुरा नगर्नु न। तपाईँले जानी जानी मलाई नराम्रो बनाउनु हुँदैछ है। होइन, केही राम्रो अर्को पालिमा मनिषै नआओस् भन्नुभएको क्या, ठिक लागेको छैन है मलाई है। अनि त्यो यो ल्याप्चे के अरे, यो यसले भनेछ ल्याप्चे त मेरै हातमा छ है भनेछ। अब हुनु पनि हो, यो चारजना भाइले सही कुरो गर्दैछ। अनि अब के गर्ने त, कसो गर्ने त? अब बाँच्यो अर्कोवालाले यो। अब यसले पनि आफ्नो खासियत भन्नै पर्यो, देखाउनै पर्यो, सबभन्दा ठुलो म भनिकन यसले भन्नै पर्यो। अनि त्यहाँबाट यसले के भनेछ भन्दाखेरि, भाइ जे पनि गर, तिमी ल्याप्चे देखाऊ, तिमीहरू जेसुकै देखाऊ, जब जब केही कुरो हुन्छ नि तिमीहरू चाहिँ सबैजना सुट्टै लुक्यो निकन तँलाई म छोड्दिनँ भनेर म अगाडि जान्छु भनेछ। त्यति बेला त तिमीहरू सबै दुलोभित्र लुक्छ है, खप्ला खुप खुप भन्दैछ। तिमीहरू भाइहरू सबै लुक्यो, मलाई चाहिँ अगाडि मैले लात खानुपर्ने, मैले खुसी खानुपर्ने, मैले सबै कुरो खानुपर्ने। अझ यहाँ ढाड देखाउँछु म ठुलो भनिकन भनेछ यसले। त्यसले गर्दा मै हो ठुलो, लात पनि मै खान्छु, गाली पनि मै खान्छु, मै हुन्छु ठुलो भनिकन यसले भनेछ। म त साहसी छु भनेछ। तिमीहरू सबै लुक्छ, म दोस्रोमा जान्छु, तँलाई चाहिँ छोड्दिनँ भन्छ नि, यहीँ जान्छ नि है। यो जान्छ कि जाँदैन? तेरो दाँत चाहिँ नझारी चाहिँ छोड्दिनँ। हेर्नु त्यो तल्लो घरको त्यो चौतारीमा आउँछस् नि होइन, तँलाई त्यहीँ कुरेर बस्छु, यहीँ अगाडि जान्छ नि। अब यो दुइटाले त आफ्नो खुबी बताइसकेको छ है। अनि त्यहाँबाट अब अर्को आयो यसको बारी। यसको यसले भनेछ नै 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 म हुँ ठुलो, तिमीहरूभन्दा सबैभन्दा ठुलो चाहिँ को हो? म हो भनिकन भनेछ। अनि यसले भनेछ, यो दुईजनाले त बताइसक्यो खासियत, यिनीहरूले पनि दुईजनाले पनि भनेछ होइन के चाहिँ खासियत छ तपाईँकोमा कि तपाईँ ठुलो हुने भनिकन भनेछ। अनि यसले अनि त्यसको बादमा यसले के भनेछ भन्दा, हेर हेर तिमीहरू सबैले आफैलाई हेर भनेछ। अनि सबैले हेरेछन् भने भाइ सबभन्दा अग्लो त मै छु, पुड्को मान्छेले बल्ब चेन्ज गर्दैन, पुड्को मान्छेले माकुराको जाल झार्दैन, त्यसले गर्दा सबभन्दा अग्लो लम्बु त मै छु, मै ठुलो हुन्छु भनेर भनेछ। मेरो औँली नहेर्नुहोस् र अचम्म मान्नु हुँदैन, आफ्नै हेर्नुहोस् त पहिला, आफ्नै हेर्नुहोस् न, हेर्नुभयो आफ्नै? आफ्नै हेर्नु भएको छ नि। त्यसले गर्दा म हो सबैभन्दा ठुलो, सबभन्दा अग्लो म छु, म यो भनेर भनेछन्, म हुन्छु ठुलो भनेछन्। अब बाँच्यो दुईजना छ। अब यसले भनेछ नै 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 ठुलो त मै हुन्छु, सबभन्दा ठुलो मै हो भनेर यसले भनेछ। अनि यसले चाहिँ कसरी तिमी ठुलो हो त? यिनीहरूले खुबी बताइसक्यो, अब यसले बताउनु छ नै मै हुन्छु, म ठुलो हुन्छु भनिकन भनेछ। अनि त्यहाँबाट यिनीहरूले सोधेछ कसरी चाहिँ तँ ठुलो हुन्छस् भनेर भनेछ। अनि यसले भनेछ तिमीहरू त मोज र मस्ती त सधैँ गर्छ नि, जिन्दगीको पीडा र जिन्दगीको कष्ट र बुढीको लात खाँदै त जिउनु पर्ने त म हो नि, जिन्दगीको सवालको रिङ त अङ्गुठी त के अरे अङ्गुठी यही औँलामै त तिमीहरूले औँठी हाल्छ नि, जिन्दगीको औँठी त मै त बोकेर हिँड्छु, बुढीको चिक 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 त मैले सुन्नुपर्छ, तिमीहरूले के सुन्नुपर्छ? जिन्दगीको सवाल त मै बोकेर हिँड्छु, त्यसले गर्दा मै ठुलो हुन्छु भनिकन भनेछ। अब बाँची कुन चाहिँ? कान्छी औँला। नगर्नुहोस् है त्यस्तो, कान्छी औँला। आफै हेर्नुहोस् त त्यो औँलालाई, लुते के भन्ने बिचराले होचो सबभन्दा। प्रभुले पनि कहिलेकाहीँ त के के गर्छ गर्छ है, लुतोमा लुतो होचोमा होचो छ। त्यो औँलाले हेर्नुहोस् न। अब यो चारजना औँलाहरूको अगाडि यो के कामको हेर्नुहोस् त, लु के कामको छ? चुप लागेर बसेछ बिचरा, बोल्नु पनि के बोल्नु थियो त, अब मोटो पनि छैन, अग्लो पनि छैन, पातुलो न पातुलो, काम न धामको, चुप लागेर बसेछ। यिनीहरूले चारजनाले भनेछ गिजाउँदै खिसी गर्दै, भन्नै भन् तेरो पनि त इच्छा होला ठुलो हुने भनेर सोध्दैछन् यिनीहरूले। अनि यसले चाहिँ भन्यो, के भन्नु हजुर दाईहरू, तपाईँहरूको अगाडि म त के छु र, न म अग्लो छु न म मोटो छु, मेरोमा केही खासियत छैन, के भनौँ र भनिकन भन्छ। भन्न भन् इच्छा त होला, मुख नखोले भए पनि भित्र त च्याउ च्याउ त होला भनिकन दाईहरूले गिजाउँदै भनेछ। तर पनि चुप लागेर बसेछ। भन्न भन् भनिकन गिजाउँदै सोधेको सोधेकै गरेछ। यसलाई पनि साह्रै रिस उठेछ क्या। यसले भन्दैछ एउटा कुरो चाहिँ छ है ममा भन्दाखेरि त चारैजना दाईहरू के भएछ, दङ्गै परेछ, के चाहिँ छ हौ, के चाहिँ छ होला यसकोमा, एउटा कुरो चाहिँ छ है भनिकन त्यति भनेर चुप बसिँदैछ। चारवटा दाईहरू आपसमा के भइरहेछ, लडाइँ भइरहेको छ।
अनि के चाहिँ छलो भन्न छ भन्दाखेरि चाहिँ जब जब म परमेश्वरको उपस्थितिमा जान्छु तपाईँहरूभन्दा अगाडि नै हुन्छु। जब जब म परमेश्वरको उपस्थितिमा जान्छु तब म तपाईँहरूभन्दा अगाडि नै हुन्छु। तपाईँहरू चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ मभन्दा पछि नै हुनुहुन्छ। बुझ्नुभयो? यो विषयलाई मैले कहाँ पक्रेको थिएँ? को ठुलोमा? ठुलो चाहिँ को रहेछ त? मान्छे सानो छ भन्दामा हेला नगर्नुहोस्, मान्छे पुर्को छ भन्दामा हेला नगर्नुहोस्, मान्छे यो छ त्यो छ भन्दैमा हेला नगर्नुहोस्। अगाडि चाहिँ नपत्याउँदो खोलाले बगाउँछ। नहेप्नुहोस् नि मलाई, फेरि हेप्ने प्रयास नगर्नुहोस् है। समझदार के लिए इशारा काफी है। हालेलुया। पत्रुसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यहाँनिर आफूलाई ठुलो बनाउने कोसिस गर्ने, आफूलाई ठुलो देखाउने कोसिस गर्यो होइन? यिनीहरूले ठोकर खाए खाला, म खाँदिनँ भनिकन हामी ज्यादा कुरो पनि किन गर्ने, अगाडि बढौँ न। अब यहाँनिर 34 पढ्नुहोस् त।
येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
साँच्चै म तिमीलाई भन्दछु,
साँच्चै म तिमीलाई भन्दछु,
आजै राति भाले बास्न अघि
आजै राति भाले बाँच्न अघि
तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ।
तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। कुन बेलामा? यसको पनि खासियत छ नि, म त उल्टा उल्टा पोइन्ट पो पक्रिन्छु त। पत्रुसको पोइन्ट छोडिकन जालको पोइन्ट पक्रिएँ। अब यहाँनिर पत्रुसको फेरि पत्रुसको पोइन्ट छोडिकन म कसको पोइन्ट पक्रिँदैछु? भालेको। आजको मान्छेहरू पनि भाले जस्तै भइरहेको छ, आजको विश्वासीहरू पनि भाले जस्तै विश्वासी भइरहेको छ। अब यो कुरो चाहिँ अहिले बुझ्नुहुन्छ होइन, हामीलाई भाले किन बनायो भनिकन। मजा आउँछ है। जब पोथीले अन्डा दिन्छ नि, त पोथीले के भन्छ भन्नुहोस् त? चुपो लागेर बस्दैन पोथीले अन्डा दिइसकेपछि। त्यहाँबाट आवाज आउँदैछ, के अरे के अरे के अरे, बर्बर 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 होइन। सुन्न चाहनुहुन्छ? Cut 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 cut. यो के भनेको रे भन्नुहोस् त? Cut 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 किन गरेको रे भन्नुहोस् त? यसको अर्थ के हो भन्नुहोस् त? सुन्नु चाहनुहुन्छ? मैले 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 अन्डा पारे, मैले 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 अन्डा पारे, मैले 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 अन्डा पारे, मैले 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 अन्डा पारे भन्छ। अनि जब यो पोथी cut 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 गर्दै गर्दाखेरि चाहिँ कसले सुनिरहेको हुन्छ भन्नुहोस् त? भालेले। अनि भाले फेरि के गर्दै आउँछ भन्नुहोस् त? करुरुरुरुरु कुद्दै आउँछ। त्यहाँबाट अन्त हेर्नु भएको होला नि, खुट्टा यस्तो यस्तो गर्छ, पखेटा फ्याट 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 यस्तो गर्छ। यसको अर्थ के हो भन्नुहोस् त? नकरा न नकरा न, तँलाई बिहा गरेर यति लामो साडी किनिदिन्छु, नकरा न नकरा न, तँलाई बिहा गरेर यति लामो साडी किनिदिन्छु भनेको क्या। नकरा न नकरा, किन हल्ला गरिरहेको तैँले अन्डा पारिस कि पारिस भनेर, छोरा छोरी दिएन, तँलाई बिहा गरेर यति लामो साडी किनिदिन्छु भनेको अरे क्या भालेले। अब यहाँनिर हेर्नुहोस् ल, यो मैले नाम अहिलेकन कुखुरा र भालेको नाम आएर मात्रै अलिकति व्याख्या गरिदिएको मात्रै हो, तर आत्मिक स्पिरिचुअल पोइन्ट अल्सो यहाँ छ, आत्मिक विषय पनि छ। अहिले म यो भालेको कुरो, भालेकै भनेर प्रभु यीशु मसीहले किन भालेलाई नै लिनुभयो? बिहानै त अरू चराहरू पनि त कराउँछ। एउटा गीत छ नि त्यहाँ, प्रशंसा हवे प्रभु यीशु ख्रीष्टको। यो गीतमा कहीँनिर एउटा शब्द छ कि बन न तराई म जब सुन्छु पंक्षी गाइदिनुहोस् त अलिकति, भन्नुहोस् त।
म सुन्छु पन्छीहरू, म सुन्छु गाएको। हो क्या लु भन्नुहोस् भाइ, पन्छीहरू पनि त बिहानै कराउँछ, उज्यालो झिमझिम झिमझिम उज्यालो हुने बित्तिकै कराउँछ। तर प्रभु यीशु मसीहले भालेलाई नै किन लिनुभयो, अरूलाई किन लिनु भएन? हजुर, टाइममा कराउँछ। भेरी गुड, पक्रेर राख्नुहोस् है यो टाइमलाई, अहिले काम लाग्छ। भाले कहिले कराउँछ अरे? टाइममा कराउँछ, बुझ्नुभयो? टाइममा। तर अहिले तपाईँलाई थाहा हुन्छ भाले चाहिँ टाइममा बाँच्छ कि बाँच्दैन भन्ने कुरो चाहिँ। अहिले चाहिँ म प्रश्न हालिरहेको छु, तर यो बाबुले सही कुरो भनिरहेको छ है, भाले टाइममा बाँच्छ भनेर। बिल्कुल सही हो। त्यो समयको भाले चाहिँ टाइममा बाँच्थ्यो, आजकलको भाले टाइममा बाँच्दैन। भाइ जमाना बदल्यो, त्यो समयको भालेको टाइममा नजिउनुहोस्। त्यो समयको भालेको टाइममा जियो भनेदेखि त हामी त स्वर्गमा त्यसै पुग्ने थियौँ। भालेले नै हो हामीलाई बिगारेको, भालेले नै हो हामीलाई बिगारेको। आजकलको भालेको बासमा तपाईँ भरोसामा रहनुभयो भने फ्लाइट पनि छुटिन्छ, ट्रेन पनि छुटिन्छ, राति 12 बजी पनि कुकुरी कहाँ गरिरहेको हुन्छ। आजकल भालेले पनि टाइम र टेबल के गर्यो, बिर्स्यो। त्यति बेला एकै प्रकारको भाले थियो, अहिले त नाना थरीको भाले छ। बोइलर भाले हो रे, गोल्डन भाले हो रे, अरू के के भाले छ, भाले छ। बुझ्नुभयो? प्रभुले बनाएको भाले चाहिँ समयमा बाँच्छ, तर मान्छेले आर्टिफिसियल बनाएको कुखुराहरू चाहिँ अब टाइम टेबल बाँच्नु छोडिसक्यो। पहिलाको भाले समयमा बाँच्थ्यो, तर अब पहिलाको भाले अब चाहिँ भाले समयमा बाँच्दैन। भालेले टाइम टेबल पनि बिर्स्यो, बुझ्नुभयो? तर पत्रुसलाई चाहिँ एउटा कुरो भनेको छ नि, भाले बाँच्नुभन्दा अगाडि चाहिँ तिमीले 3 पल्ट इन्कार गर्नेछौ भनेको छ। त भालेले किन बिर्सियो? यो पनि एउटा स्पिरिचुअल आत्मिक विषय लुकेको छ यसमा, जो तपाईँ र मेरो जीवनसँग मिलेको छ। अहिले सुन्दै जाउँ वचनमा। 35 पढिदिनुहोस् त।
पत्रुसले उहाँलाई भने,
पत्रुसले उहाँलाई भने,
मैले तपाईसँग मर्नु परे तापनि
म तपाईँसँग मर्नु परे तापनि,
म तपाईँलाई इन्कार गर्ने छैन।
मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन।
अरू सबै चेलाहरूले पनि त्यसै भने।
अरू सबै चेलाहरूले पनि त्यसै भने। भावनामा आइराखेको छ ज्यादै। पत्रुस is taking decision in emotion. पत्रुस त पत्रुस, फुत्रुस फेरो। इमोसनमा, भावनामा मसीह जीवन जिइँदैन। हमेसा यो कुरो याद राख्नुहोस्। भावनामा मसीह जीवन जिउने व्यक्ति चाहिँ कहिले पनि काहीँ पनि गइकन ठोक्कर खाइकन ब्याक्स्लाइड हुन सक्छ। भावनामा भन्दाखेरि रुने कुरो मात्र होइन, विश्वास चाहिँ भावनामा जिइँदैन। भावनामा आँसु बगिन्छ हाम्रो, त्यो कुरो अर्कै हो। भावनामा पश्चाताप गर्छौँ, रुन्छौँ, त्यो कुरो अर्कै हो। तर तपाईँ कुन समयमा कुन परिस्थितिमा भावनामा बग्नु हुँदैछ त्यो कुरो तपाईँले जान्नु एकदम जरुरी छ। हामी त्यतातिर ज्यादा नजाउँ। तर पत्रुसले के भन्यो अरे फेरि दोस्रो पल्ट,
मैले तपाईसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन।
तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने। अहिले हेर्नुहोस् है, यो भनेको शब्द कस्तो घटिलो प्रकारले पत्रुसले भन्दैछ। अगाडि जानुहोस् त फेरि।
अरू सबै चेलाहरूले पनि त्यसै भने।
ए वेट, ओके ओके, अब 35 पढ्नुहोस् त। अच्छा पढ्नुभयो, 34, 36 पढ्नुहोस् त।
तब येशू गेत्समनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु।
येशू मसीह चेलाहरूसँग छुटेर प्रार्थना गर्नुभयो। यो टपिक अर्कै छ, यो विषय अर्कै छ। तर म यहाँनिर 35लाई पत्रुसले, 35 छ यहाँ, पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्दिनँ है। यति डरलाग्दो कुरो यहाँनिर भनेको छ। अब यहाँनिर छ नि एउटा कुरो के देखिन्छ भन्नुहोस् त। यीशु मसीहले भनिहाल्नुभयो कि तैँले चाहिँ मलाई कहिले इन्कार गर्नेछस् अरे? भाले बाँच्दा, भाले बाँच्दा तैँले मलाई इन्कार गर्नेछस् भनेर। अब मैले भालेको पनि विषय भनिहालेँ। प्रभु यीशु मसीहले भालेलाई नै किन चुन्नुभयो? अरू पक्षी र अरू चराहरूलाई किन पक्रेर उदाहरण दिनु भएन, भालेलाई नै किन उदाहरण दिनुभयो भनेर मैले तपाईँलाई भनिहालेँ। किन भन्दाखेरि अबको भाले चाहिँ टाइम टेबलमा चल्दैन। अब भालेले समयहरू सबै बिर्सिसकेको छ है। यो पनि स्पिरिचुअल छ। तर आज तपाईँलाई म अझै एउटा कुरो भन्छु। पत्रुसले जे पनि भन्यो यीशु मसीहलाई सफासँग के थियो थाहा थियो कि यो भनेको कुरादेखि के हुनेछ, यसले जे भन्दैछ त्यो कुराबाट यो के हुनेछ, तर्किनेछ, पल्टिनेछ भनेर यीशु मसीहलाई राम्रोसित थाहा थियो। त के यीशु मसीहले छोडिदियो अब पत्रुसलाई? एउटा कुरो हेरौँ ल, खास एउटा चिज हेरौँ त हामी। तपाईँ लुका 22:31 पढ्नुहोस् त, यहाँ एउटा कुरो देख्नुहुन्छ।
लुका 22:31। सिमोन सिमोन, हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ।
कसले?
शैतानले।
शैतानले सिमोनलाई गाउँ जस्तै निफान्ने अनुमति मागेको छ अरे। शैतानले अघि तपाईँलाई थाहा छ, हाम्रो जब तपाईँले राम्रो काम गर्नुहुन्छ नि, जब तपाईँले परमेश्वरको लागि राम्रो काम गर्ने निर्णय गर्नुहुन्छ नि, शैतान तुरन्त स्वर्गमा गइकन तपाईँको विरोध गर्न थाल्छ। यीशु मसीहको परमेश्वरको अगाडि बसेर। थाहा छ तपाईँलाई? तपाईँको विरोध गर्नको लागि स्वर्गमा जान्छ अनि परमेश्वरलाई भन्छ, त्यसले किन त्यस्तो गर्दैछ, म चाहन्छु त्यसले यस्तो गरेको, त्यसले त्यहाँ किन यस्तो गर्दैछ, राम्रो किन गर्दैछ। अनि यहाँनिर जब तपाईँहरूको बिचमा म प्रचार गर्दैछु नि, माथि गइकन परमेश्वरसँग पुरा त्यो लडाइँ गर्दैछ, तपाईँले किन जोएललाई इन्डियाबाट त्यहाँ मलेसियामा पठाउनु भयो, किन त्यहाँ गइकन जोएलले तपाईँको दासले मेरो छोरा तपाईँको छोराछोरीलाई एकदम मजबुत पार्दैछ, एकदम लडिरहेको छ। अनि यहाँनिर जब तपाईँहरू बसिकन निर्णय लिनुहुन्छ नि, म प्रभुको लागि यस्तो गर्छु, म एउटा राम्रो मसीह जीवन, एउटा राम्रो ख्रिस्टी जीवन जिउँछु, म नराम्रो कुरोहरू छोड्छु भनेर जब तपाईँ निर्णय गर्नुहुन्छ नि, स्वर्गमा यस परमेश्वरको सामने शैतानले पुरा विरोध गरिरहेको हुन्छ तपाईँको लागि। नै त्यसले छोड्नु हुँदैन, नराम्रो काम गर्दैछ भने गर्नै पर्छ त्यसले नराम्रो काम, त्यसले नराम्रो काम छोडेर राम्रो काम गर्नु हुँदैन भनेर विरोध गर्छ। बुझ्नुभयो? त्यसले गर्दाखेरि जति हामी राम्रो गर्नु हुनु खोज्छौँ नि, जति हामी राम्रो काम गर्नु खोज्छौँ नि, त्यति शैतानलाई के भइरहेको हुन्छ, रिस उठिरहेको हुन्छ। त्यति शैतान चाहिँ माछा तलाबबाट बाहिर निकाल्दाखेरि कस्तो हुन्छ? हजुर, छटपटिन्छ त्यो, त्यतिकै आरामले बस्दैन। जब तपाईँले राम्रो गर्नको लागि निर्णय गर्नुहुन्छ नि, शैतान चाहिँ माछा तलाब कुवाबाट बाहिर निकालेर छटपटाए चाहिँ छटपटिन्छ। जब तपाईँ लामो प्रार्थना गर्नुहुन्छ नि, शैतान चाहिँ फेरि त्यो माछा चाहिँ कुवाबाट बाहिर निकालेर छटपटाए चाहिँ शैतान छटपटाउनुहुन्छ। शैतान छटपटाउनु हुन्छ नभनौँ, शैतान छटपटाउँछ। त्यसलाई किन हामी इज्जत दिने होइन?